पर्वत र स्याङ्जाको सिमानामा रहेको डहरे देउराली लेकलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पहल सुरु भएको छ। फलेवास नगरपालिका र भक्तजनको सहयोगमा लेकमा मन्दिर निर्माण समेत थालिएको छ। चट्टानमा भगवान गणेशको आकृति देखिने भएकाले मन्दिरको निर्माण थालिएको हो।
मलाई लाग्छ यो पहरुमा जुन विराजमान प्राकृतिक गणेश हुनुहुन्छ, उहाँसँग कामना गर्दा कामना सिद्धि नहुने कुरा पक्कै पनि छैन जस्तो लाग्छ। मलाई कार्य सिद्धि विनायक गणेश हुनुहुन्छ जस्तो लाग्छ र मलाई जहाँसम्म लाग्छ अब यो डहरेको विकास बिस्तारै चाहिँ वृत्ततर गतिमा, द्रुततर गतिमा अगाडि बढ्नेछ। र सानी डहरे भन्ने ठाउँमा चाहिँ विष्णुप्रसाद छेत्री भन्ने हाम्रा फलेवास नगरपालिका वार्ड नम्बर 2 का एकजना भक्तले चाहिँ त्यहाँ पञ्चाङ्ग देवताको, शिव लगायतका देवताको चाहिँ स्थापना गर्नुभएको छ। उहाँले पनि त्यसको मन्दिरलाई बनाउने आफ्नो चाहिँ।
गणेश चौथीको पूजा आराधना हुँदैछ र यहाँ उद्घाटन पनि भइसकेको छ मन्दिरको। यहाँ हामीले मन्दिर पनि भित्राइसकेका छौँ। आजको ठुलो चाड भन्दा पनि यो चाहिँ हामीले पूजा गर्ने, गणेशको पूजा गर्ने दिनको दिनै यो कार्यक्रम राखिएको। यो ठाउँ यस्तो ठाउँ हो कि यसमा मनले चिताएको कुरा पुरा हुन्छ भन्ने।
डहरे देउरालीमा 2259 मिटरको उचाइमा रहेको नीलगिरी पहाडमा डहरा नाम भएका ऋषिले तपस्या गरी बसेको र पछि तिनै ऋषिको नामले नामकरण भएको विश्वास गरिन्छ। यस क्षेत्र श्रवण कुमारले आफ्ना बाबु आमालाई तीर्थाटन गर्न ल्याएको बताइन्छ। डहरी क्षेत्रमा बडा दशैं, नयाँ वर्ष, माघे संक्रान्ति, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गर्दछ।